बुहारी बिना मगर अस्पताल प्रवेश गरेको केही बेरमै प्रचण्डको गाडी प्रवेश गर्यो। त्यहाँ जम्मा भएका हजारौं मान्छेका आँखा प्रचण्डलाई एक झलक हेर्न लालयित थिए। क्यान्सरका कारण पुत्री वियोग सहनु परेको 3 वर्ष नबित्दै हृदयघातबाट पुत्र वियोगको वज्रपात प्रचण्डले कसरी सहन गर्लान्? उनको अनुहारमा सन्तान वियोगको झलक सहजै देख्न सकिन्थ्यो। छोरी रेणुसहित गाडीबाट ओर्लिँदा प्रचण्डका आँखा टिलपिल देखिन्थे। नेपालकै सबैभन्दा ठूलो र लामो सशस्त्र युद्धदेखि ठूला ठूला राजनैतिक आन्दोलनको कमान्डर बनेका प्रचण्ड यो क्षणमा युद्ध हारेको सिपाही जस्तो देखिन्थे। संसार जित्न हिँडेकाहरू पनि आफन्तको मृत्युसँग पराजित हुन्छन्। प्रचण्डको हालत यस्तै देखियो। तर पनि प्रचण्ड सम्हालिँदै अस्पताल प्रवेश गरे। उनको पछि पछि हिँडेकी छोरी रेणु भातृ वियोगको पीडा लुकाउन नसक्ने गरी रुँदै थिइन्। भित्रै रहेका एक प्रत्यक्षदर्शीका अनुसार प्रचण्ड रेणु प्रकाशलाई राखेको ठाउँसम्म पुग्दा त्यहाँ रुवावासी चलेको थियो। कसैले कसैलाई सम्हाल्न सक्ने अवस्था थिएन। प्रचण्डले प्रकाशको उपचारमा संलग्न चिकित्सकहरूसँग सामान्य जानकारी लिए। नर्विक अस्पतालका सञ्चालक वसन्त चौधरी पनि सँगै थिए। प्रकाशलाई अस्पताल ल्याइ पुर्याउनु अघि नै उनको निधन भइसकेको जानकारी चिकित्सकहरूले प्रचण्डलाई दिए। प्रकाशलाई मध्यराति 2 देखि 3 बजेको बीचमा आकस्मिक हृदयघात भएको हुन सक्ने चिकित्सकहरूले सुनाए। कठिन क्षणमा पनि प्रचण्ड सम्हालेको अनुभव सुनाए प्रकाशको निधनको खबर सुनाउने चिकित्सकले। प्रचण्ड पुगेर जानकारी लिए लगत्तै प्रकाशको पार्थिव शरीर नर्विक अस्पतालको एम्बुलेन्समा राखेर पार्टी कार्यालय पेरिस डाँडातिर लगिएपछि पनि अस्पताल परिसरमा केही बेर रुवावासी चलेको थियो। पार्टी कार्यालयमा आफ्ना एकमात्र छोराको शवमा आफैले झण्डा उडाइरहँदा भने प्रचण्ड सम्हालिन सकेनन्। उनी भक्कानो छाडेर रोएको दृश्य कारुणिक थियो। पार्टीले एक सदस्य गुमाएको थियो, तर प्रचण्डले आफ्नो एकमात्र छोरा गुमाएका थिए। लगातार सन्तान वियोगको पीडाबाट सीता दाहाल भने थेगिन नसक्ने अवस्थामा पुगेको उनको उपस्थिति कतै नहुनुले पनि पुष्टि हुन्छ। प्रकाशको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्दै गर्दा उनकी कान्छी दिदी सीमा सम्हालिन सकिनन्। उनी भाइको शवमा टाँसिएर केही बेर रोइन्। अर्की दिदी रेणु पनि सम्हालिन नसकेर रोइरहेकी थिइन्। एउटै भाइको अन्तिम विदाई गर्दा दिदीहरूको चित्कार थामी नसक्नु थियो। मृत्यु कुनै पनि प्रिय हुँदैन। अझ अस्वाभाविक अकल्पनीय मृत्युले सबैलाई पीडा दिन्छ। प्रचण्ड परिवारमाथि परेको अकल्पनीय शोकको घडीमा सबैले संवेदना दिएका छन्। तर लगातार सन्तान वियोगको पीडाबाट मुक्त हुने शक्ति प्रचण्ड र सीतालाई मिलोस् भन्नु बाहेक अरू कुनै पनि शब्द छैन। दर्शकवृन्द, हामीसँग पढ्ने लेख्ने उमेरमा प्रचण्डका छोरा प्रकाश बन्दुक बोकेर बुवालाई साथ दिन हिँडे। शान्ति प्रक्रियामा आएपछि निरन्तर कहिले प्रचण्डको ड्राइभर त कहिले स्वकीय सचिवको भूमिकामा उनी क्रियाशील रहेका थिए। जनसम्पर्क स्थापित गर्ने खुबी भएका प्रकाश कुनै न कुनै रूपमा चर्चामै रहे। मानवीय स्वभावका कारण हुने कतिपय कमजोरी बाहेक आम रूपमा प्रकाशले कसैलाई खराबी गरेनन्। राजा र ठूला नेताका सन्तानका गतिविधिप्रति अवश्य पनि दुनियाँको नजर परेको हुन्छ। त्यस क्रममा उनी कतिपय सन्दर्भमा विवादित पनि परे। तर पछिल्लो समय उनले आफ्ना कमी कमजोरी आफै सच्याउँदै आफूलाई रूपान्तरण गरेको कुरा हामीसँग पनि बताउँथे। पछिल्लो पटक प्रचण्ड प्रधानमन्त्री हुँदा उनको जसरी सचिवालय व्यवस्थापन, जनसम्पर्क र मिडिया परिचालनको भूमिका निर्वाह गरे, प्रचण्डको सफलतामा प्रकाशको मुख्य भूमिका थियो। प्रकाश परिपक्व बन्दै थिए, तर मृत्यु निकै कठोर बन्यो। उसले शनिबार मध्यरातमा प्रकाश दाहाल उर्फ साकारलाई हामीबाट सधैँका लागि खोसेर लग्यो। उनी कहिले नफर्किने गरी अनन्त यात्रामा लीन भइसकेका छन्। अलविदा प्रकाश दाहाल, हामी सम्झिरहनेछौँ तिमीलाई। तिम्रो दुई छोराहरूले अब प्रचण्ड परिवारलाई तिम्रो न्यास्रो मेटाउन्। अकल्पनीय शोकको यो घडीमा प्रचण्ड परिवारप्रति हार्दिक समवेदना। अनलाइन खबरका लागि मातृका पौडेलले लेखेको यो लेखले पनि धेरै मन छुन्छ। हो दर्शकवृन्द, आज माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफ्ना छोरा गुमाएका छन्, साथसाथै आफ्नो दाहिने हात पनि गुमाएका छन्। एक बिहानै जब प्रचण्डका छोरा प्रकाशको निधन भएको खबर सञ्चार माध्यममा छापियो, सञ्चार माध्यमदेखि सामाजिक सञ्जालमा निधनका खबरहरू आउन थालेपछि निकै मानिसहरू भावविह्वल भए। प्रचण्ड त्यति बेला झापामा थिए। केपी ओलीसँगै चुनाव प्रचारमा रहेका प्रचण्ड हेलिकप्टरमा काठमाडौँ आए। पहिले गएर उनले आफ्नी श्रीमती सीता दाहाललाई सम्हाले लाजिमपाटमा। त्यसपछि उनी नर्विक आए। नर्विकबाट प्रचण्डले छोराको शव लिएर पेरिस डाँडा पार्टी कार्यालयमा पुगे। जब पेरिस डाँडा पार्टी कार्यालयमा पुगेर छोराको शवमा उनले पार्टीको झण्डा ओढाउँदै थिए, त्यति बेला भने प्रचण्डका आँसु थामिनन्। उनका आँखामा आँसु टिलपिलाइरहेका थिए। आदरणीय दर्शकवृन्द, यो एउटा घटना घट्यो आज नेपालमा। प्रचण्ड जो माओवादी केन्द्रका अध्यक्ष यति बेला चुनावी प्रचारमा छन्, उनी चितवनको क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभाको लागि चुनावी मैदानमा रहेको बेलामा छोरा प्रकाश दाहाल जो उनीसँगै थिए, जो राजनीतिक यात्रामा थिए, चुनावी प्रचारमा थिए, तर चितवनबाट जब प्रचण्ड झापातिर जाने कार्यक्रम थियो त्यति बेला प्रकाशले आफूलाई बिरामी जस्तो भएको भन्दै उनी त्यहाँबाट फर्केका थिए र काठमाडौँ आएका थिए। शनिबार राति मात्र उनले आमाको हातबाट जाउलो खाएका थिए र आफू अलिकति बिरामी भएको भन्दै उनी सुतेका थिए। तर प्रचण्डका छोरा प्रकाश त्यसपछि उठेनन् र सधैँ सधैँको लागि लीन भएका छन् एउटा अदृश्य संसारमा। दर्शकवृन्द, प्रकाश दाहालको निधनमा शोक वक्तव्य व्यक्त गर्न गोर्खाबाट काठमाडौँ आइपुगेका डाक्टर बाबुराम भट्टराई मृतकलाई श्रद्धाञ्जली दिएपछि माओवादी पार्टी कार्यालयको माथिल्लो तलामा चढेका थिए। प्रचण्डको कार्यकक्षमा प्रवेश गरे। भेट हुनसाथ प्रचण्ड र बाबुरामले गमलामा अँगालो मारे र क्वाँका रोए। भट्टराई र प्रचण्ड एकले अर्कालाई देख्न साथ रुन थालेका थिए। प्रचण्ड र बाबुराम अङ्कमाल गरेर रोइरहँदा माओवादीका वरिष्ठ नेता नारायण काजी श्रेष्ठ पनि शोकाकुल मुद्रामा त्यहीँ उपस्थित थिए। शोकाकुल घडीमा देखिएको यस्तो दृश्यलाई कसैले पनि क्यामेरामा कैद भने गर्न सकेनन्। दर्शकबिन, प्रचण्डका छोरा प्रकाशको निधन सँगसँगै प्रचण्डको राजनीतिक करियर कस्तो हुनेछ भन्ने खालका विभिन्न खालका चर्चा परिचर्चा पनि भएका छन्। दर्शकबिन, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ब्रिक्स तथा बिमस्टेक शिखर बैठकमा सहभागी हुन 2073 असोज अन्तिम साता भारतको गोवा पुगेका थिए। सम्मेलन स्थलबाट होटलतर्फ फर्किन कारगेटको समय पर्खँदै गर्दा चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी उनी बसेको स्थानमा आइपुगे। केही मिनेट तीन नेताबीच वार्ता पनि भयो। उनीहरू त्यहाँबाट उठे लगत्तै सञ्चार माध्यम र सामाजिक सञ्जालमा उक्त बैठकको तस्बिर भाइरल भयो। त्रिपक्षीय वार्ता र सहकार्यको संकेतको रूपमा सञ्चार माध्यममा पुर्याउने काम प्रचण्ड पुत्र प्रकाश दाहालले गरेका थिए। भारतीय पक्षले त्यस लगत्तै त्यो त्रिपक्षीय वार्ता नभई संयोगवश भएको भेट मात्र भएको बतायो, तर प्रकाशले खिचेको तस्बिर आफै बोल्थ्यो। तीन नेताबीचको दुर्लभ भेटघाट थियो त्यो। पछिल्लो दिनमा प्रकाशले त्यसरी आफ्ना बाबुका राजनीतिक र पारिवारिक गतिविधि सार्वजनिक गर्दै सघाउँदै आएका थिए। त्यसको अर्को श्रृङ्खला थियो विजया दशमीमा परिवारसँग बसेर प्रचण्डले टीका र जमरा लगाएको तस्बिर। कम्युनिस्ट दर्शनका हिमायती र नास्तिक नेताको रूपमा व्याख्या गरिँदै आएका प्रचण्डको त्यो सबैलाई चकित तुल्याउने कदम थियो र त्यसलाई सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत उनै प्रकाशले सार्वजनिक गरेका थिए। प्रधानमन्त्रीका रूपमा प्रचण्डले दोस्रो कार्यकाल अगाडि बढाउँदै गर्दा प्रकाशले पनि आफ्नो विगतको छविमा परिवर्तन ल्याएका थिए। बाबुले सम्बोधन गरेका कार्यक्रमको समाचार उनी आफै तयार पारेर सञ्चार माध्यममा पठाउँथे। समाचार तलमाथि भए उनी आफै सम्बन्धित सञ्चार माध्यममा फोन गरेर वास्तविकता बताइदिन्थे। मुलुकको प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा हुम्मिएको बेला उनले सक्रियताले सबैभन्दा बढी लाभ सञ्चार माध्यमले नै उठाउन पाएका थिए। अघिल्लो साँझ नै उनी बाबुका भोलिका कार्यक्रम फेसबुकमा राखिदिन्थे र सञ्चार माध्यमले सोही पोस्ट मार्फत प्रचण्डलाई पछ्याउन पाउँथे। फेसबुक लाइभ पछिल्ला दिनमा अधिकांश प्रयोगकर्ताले उपयोग गर्दै आएका छन्। प्रकाश पनि त्यसलाई अधिकतम प्रयोग गर्ने मध्येमा पर्थे। बाबु प्रचण्ड सहभागी कार्यक्रमको लाइभ अपडेट गराउँदै उनी सञ्चार माध्यमहरूका सहयोगी बन्थे। पछिल्लो दिनमा उनी बाबु प्रचण्ड प्रतिनिधि सभा उम्मेद्वार बनेको चितवन 3 को चुनावी गतिविधिमा उनी ज्यादा केन्द्रित देखिन्थे। प्रचण्डले स्थानीय तह निर्वाचनदेखि नै आफूलाई सामान्य भेषमा प्रस्तुत गर्दै आएका छन्। मर्निङ वाकमा निस्कने र सर्वसाधारणसँग बसेर चिया पिउने शैलीलाई उनले प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा पनि निरन्तरता दिँदै आएका छन्। प्रकाशले ती कुनै गतिविधिलाई फेसबुक वाल बाहिर रहन दिएका थिएनन्। आमा बाबु र पत्नी छोराप्रतिको आसक्ति उनको फेसबुक पोस्टहरूबाट ठम्म्याउन सकिन्छ। 16 भदौ 2071मा सगरमाथा आदर्श शिविरबाट उनले आमा बाबुको तस्बिर बोकेको फोटो फेसबुकमा राखेका थिए। लेखिएको थियो, आमा बाबु भन्दा ठूलो यो दुनियाँमा केही हुँदैन, भगवानले भनेकै आमा बुवा हुन्। हो, प्रचण्डका सहयोगी बनेका थिए प्रकाश, तर उनै प्रकाशलाई दैवले चुडेर लगेको छ र प्रचण्ड अहिले भावविह्वल भएका छन्। दर्शकबिन, छोरा प्रकाश दाहालको निधन हुँदा माओवादी अध्यक्ष प्रचण्ड चुनाव प्रचारका लागि झापामा थिए। हेलिकप्टरबाट काठमाडौँ आएका उनी लाजिमपाट स्थित घरमा पुगेर नर्विक अस्पतालमा आए। छोरा गुमाउँदाको पीडा उनको अनुहारमा प्रष्ट देखिन्थ्यो, तर उनले आफूलाई सम्हाले। सार्वजनिक रूपमा उनले कुनै पनि दुःख पोखेनन्, तर छोराको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली दिने क्रममा उनले पीडा लुकाउन भने सकेनन्। दर्शकबिन, उनै छोरा प्रकाशलाई बाबु पुष्पकमल दाहाल प्रचण्डले दागबत्ती दिएका छन्। उनको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। दर्शकबिन, त्यसअघि एमाले नेता माधव नेपाल, नयाँ शक्तिका डाक्टर बाबुराम भट्टराई, माओवादीका नारायणकाजी श्रेष्ठ लगायतका नेताहरूले प्रकाशलाई अन्तिम श्रद्धाञ्जली दिएका थिए। दाहालको हृदयघातका कारण आइतबार निधन भएको थियो। माओवादी पोलिटब्युरो सदस्य समेत रहेका प्रकाशको हृदयघातका कारण आइतबार बिहान निधन भएको हो। घरमै अचेत अवस्थामा भेटेका उनलाई नर्विक अस्पतालमा लगिएको थियो, तर चिकित्सकहरूले मृत्यु घोषणा गरिसकेका थिए। दर्शकबिन, र प्रकाश दाहाल जो नेपाली राजनीतिमा लामो समयदेखि सक्रिय थिए, बाबु प्रचण्डलाई विभिन्न तरिकाले सघाएका थिए, उनै छोराको निधन भयो र बाबु प्रचण्डले पशुपति आर्यघाटमा छोरालाई दागबत्ती दिएका छन् र दागबत्ती दिएपछि पनि प्रचण्डका आँसु थामिनन्, उनी रोइ नै रहेका थिए। तर पनि उनले उपस्थित सबैलाई धन्यवाद दिए। छोरा प्रकाशको अन्तिम श्रद्धाञ्जलीमा उपस्थित भएका सबै दर्शकलाई, सबै जनतालाई उनले धन्यवाद दिए र प्रचण्डले दुवै हात उठाएर धन्यवाद दिएका तस्बिर यति बेला सामाजिक सञ्जालमा भाइरल बनेका छन्। प्रचण्डले आफूलाई सम्हाल्न निकै खोजेका हुन्, तर पनि सकेनन्। आखिर एउटा बाबुको मन कसरी कठोर बन्न सक्छ र एउटा छोराको निधनमा त्यस्तै भयो प्रचण्डलाई। अलविदा प्रकाश दाहाल, तिमी जहाँ रहे पनि हामी सम्झिरहनेछौँ। यस्ता खालका सामाजिक सञ्जालमा आज दिनैभरि नै प्रकाश दाहाललाई लिएर फेसबुकमा, ट्विटरमा, त्यसपछि इन्स्टाग्राममा यस्ता कुराहरू देखिएका थिए। दर्शकबिन, जे जस्तो भए पनि बाँचुन्जेल प्रकाश दाहाललाई गाली गर्नेहरू पनि थिए, उनलाई माया गर्नेहरू पनि थिए, तर उनको मृत्युमा सबैले आँखा रसाए र उनको निधनमा सबै भावविह्वल भएका थिए। दर्शकबिन, आखिर मानिसको चोला न हो, आयो टप्प टिपी लग्यो, टरेर टर्दैन यो भने जस्तै भएको छ। प्रकाश दाहाल, तिमी जहाँ रहे पनि हामी सम्झिरहनेछौँ। अलविदा प्रकाश।